कुनै एक समय गौतम बुद्ध आफ्ना भिक्षुहरूसँग बाटोमा हिँडिरहनु भएको थियो। त्यति नै बेला अर्को दिशाबाट एकजना मान्छे आइरहेको थियो। त्यो मान्छे बुद्ध र भिक्षुहरूलाई देखेर गिज्याइरहेको स्वभावमा ठुल्ठुलो स्वरमा हाँस्न थाल्यो। यो देखेर भगवान बुद्ध र भिक्षुहरू त्यहीँ रोकिए। त्यो मान्छे उनीहरूको नजिकै गएर नराम्रो नराम्रो शब्दहरू बोल्न थाल्यो। उनीहरूको पहिरन र ज्ञानको पनि मजाक उडाउन थाल्यो। उसको त्यो हरकत देखेर बौद्धका भिक्षुहरू दुखी हुन थाले। तर बुद्ध केही नबोली मुस्कुराइरहनु भएको थियो। बुद्धलाई देखेर भिक्षुहरू रिसाउन थाले र एउटा भिक्षुले सोधिहाले, त्यो व्यक्तिले हामीलाई तथा नाम भनेर गाली गरिरहेको छ, तैपनि तपाईँ केही नबोली किन मुस्कुराइरहनु भएको छ? र भगवान बुद्ध फेरि मुस्कुराउँदै भिक्षुलाई भन्नुभयो, कसैले हामीलाई केही उपहार दियो र त्यो हामीले लिएनौँ भने त्यो उपहार कसको हुन्छ? तब भिक्षुले भन्यो, जसले त्यो उपहार ल्याएको हो त्यसैको। तब बुद्ध भन्नुहुन्छ, त्यो व्यक्तिले हामीलाई तथा नाम भनेर गाली गर्यो र मैले उसको गालीलाई स्वीकार गरिनँ, अब त्यो गाली कसको भयो? भिक्षुले मुस्कुराउँदै भन्यो, त्यही व्यक्तिको।